राष्ट्रपति हिजोको राजा होइन, जनताको बन्नुपर्छ, सुभाष नेमाङको तर्क। कृषि क्षेत्रको समस्या समाधान गर्न सबै पक्षसँग राष्ट्रपति भण्डारीको आग्रह। साथै प्रदेशका सांसदहरूसँग आज राष्ट्रपति निर्वाचन केन्द्रित अन्तर्क्रिया कार्यक्रम जारी। राप्रपाको आगामी कार्यक्रमको खाका बनाउन समिति गठन गरियो। सभामुख घिमिरे बालुवाटार सर्ने तयारीमा। मोहतरीबाट घुससहित नायब सुब्बा र लेखापढी व्यवसायी पक्राउ। आफन्त वा चिनजानका व्यक्तिसँग मात्र होली खेल्न प्रहरीको आग्रह। शिक्षकको कुटाइबाट विद्यार्थीको कानको जाली फुट्यो। पत्नीसँग अवैध सम्बन्ध रहेको आशंकामा 14 वर्षीय बालकको हत्या। पति पत्नी दुवै पक्राउ। सुक्खा पहिरोको कारण बन्द रहेको डुम्रे बेसी सहर सडक खण्ड सञ्चालनमा। अब 18 वर्ष मुनिकाले दैनिक 1 घण्टा मात्रै टिकटक चलाउन पाउने। एकसाथ फिल्म प्रदर्शन भएपछि अनमोल र दीपक बीच शुभकामना साटासाट। अर्जेन्टिनामा मेस्सीको पारिवारिक व्यवसायमा आक्रमण, मेस्सीलाई धम्कीपूर्ण पत्र। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 19 गते शुक्रबार। सदा जस्तै आज पनि देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर, राष्ट्रपति पदलाई लिएर विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ जनताको राष्ट्रपति बन्ने तर्क दिएका सुभाष नेमाङको प्रसङ्गबाट। म परीक्षण भइसकेको मान्छे हुँ। संविधान बनाउँदा 31 राजनीतिक दलले विश्वास दिएर सर्वसम्मतिमा मलाई संविधान सभा अध्यक्ष बनाएका हुन्। मैले सबैलाई विश्वासमा लिएर काम गरेँ। मेरो अध्यक्षतामा संविधान बनेको हो। उक्त भनाई एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमाङको रहेको छ। नेपालको तेस्रो राष्ट्रपतिका लागि फागुन 25 गते हुने निर्वाचनमा आफूलाई मत माग्न व्यस्त नेमाङले आफूलाई मत दिन सबैसँग अपिल गरेका छन्। नेपालको राष्ट्र अध्यक्ष हुन एउटा विशेष कुलमा जेठो छोरो भएर जन्मिएको हुनुपर्ने प्रणालीलाई हामीले भत्कायौं। जुनसुकै कुलमा छोरा वा छोरी राष्ट्रपति हुन पाउने प्रणाली हामीले बनाएका छौं, उनले भने। त्यसैले राष्ट्रपति भनेको हिजोको राजा जस्तो होइन, राष्ट्रपति जनताको राष्ट्रपति बन्न सक्नुपर्छ। मैले जिते भने जनताको राष्ट्रपति बन्ने प्रयास गर्नेछु। नेमाङले नेपाली जनताको विवेकपूर्ण मतबाट चुनिएर आएका जनप्रतिनिधिबाट विश्वास व्यक्त गर्दै आफूले राष्ट्रपति निर्वाचन जित्ने दावी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कृषिजन्य वस्तुको बजारीकरण र समस्या समाधान गर्नुपर्नेमा जोड दिएकी छिन्। दोलखाको सदरमुकाम चरीकोटमा बिहिबार आयोजित एक कार्यक्रममा राष्ट्रपति भण्डारीले पछिल्लो समयमा किसानले उत्पादन गरेका कृषिजन्य वस्तुले बजार नपाएकोमा चिन्ता व्यक्त गरेकी हुन्। कृषिजन्यको बजारीकरण र उत्पादित वस्तुको ढुवानी र बिक्रीका लागि बजारको व्यवस्था गर्न सम्बन्धित निकायको ध्यान पुग्न जरुरी रहेको छ, उनले भनिन्। हिमाली क्षेत्रका पशुपालक किसानलाई चरन क्षेत्रको व्यवस्थापन र पशु बीमा कार्यक्रम प्रभावकारी बनाइनु पर्दछ। कृषि क्षेत्रका दक्ष जनशक्ति पलायन हुने क्रम बढेकोमा समेत उनले चिन्ता व्यक्त गरेकी छिन्। आठ दलले आज सातै प्रदेशका प्रदेशसभा सदस्यहरूसँग अन्तर्क्रिया जारी राखेका छन्। फागुन 25मा हुने राष्ट्रपति निर्वाचन केन्द्रित रहेर आठ दलका नेताहरूले प्रदेशसभा सदस्यहरूसँग छलफल जारी राखेका छन्। यसका लागि नेपाली काङ्ग्रेस सहित दलहरूले सबै प्रदेशमा प्रतिनिधि खटाएका छन्। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति उम्मेद्वारमा समर्थन गरेका दलहरूले प्रदेशसभा सदस्यहरूसँग राष्ट्रपति निर्वाचन र गठबन्धनबाट भावी केन्द्रीय र प्रदेश सरकार विस्तार र गठन लगायत विषयमा कुराकानी गर्न लागेको बताइएको छ। आठ दलले काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बनाएको कार्यदलले साथै प्रदेशमा प्रदेशसभा सदस्यहरूसँग कुराकानी गर्न प्रतिनिधि समेत खटाइएको छ। फागुन 25मा हुने राष्ट्रपति निर्वाचनमा आठ दलबाट पौडेल र नेकपा एमालेबाट सुभाष नेमाङ उम्मेद्वार रहेका छन्। पौडेललाई भोट माग्दै आठ दलका शीर्ष नेताले बिहिबार तीनकुनेमा संघीय सांसदहरूसँग छलफल पनि गरेका थिए। नेमाङलाई भोट माग्दै एमाले नेताहरू पनि बिहिबार नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्न पुगेका थिए। राष्ट्रपति निर्वाचनमा रासोपा र राप्रपाले कुनै पनि उम्मेद्वारको समर्थक वा प्रस्तावक बसेका छैनन्। कसलाई मतदान गर्ने निर्णय गर्न बाँकी रहेको ती दलहरूले बताउँदै आएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको रणनीति, कार्यनीति र कार्यक्रमको खाका बनाउन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राको संयोजकत्वमा समिति गठन गरिएको छ। केन्द्रीय कार्यालय धुम्बाराईमा बिहिबार बसेको केन्द्रीय निर्देशन समिति बैठकले 2 महिनाभित्र पार्टीको रणनीति, कार्यनीति र कार्यक्रमको खाका बनाई पेश गर्ने गरी 3 सदस्यीय समिति गठन गर्ने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। यस्तै आन्तरिक विवाद तथा निष्क्रिय रहेका जिल्लाहरूको समस्या समाधानबारे छानबिन गरी 15 दिनभित्र सुझाव पेश गर्ने गरी केन्द्रीय सल्लाहकार समिति अध्यक्ष निरञ्जन थापालाई जिम्मेवारी दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। सभामुख देवराज घिमिरे बालुवाटार स्थित सरकारी भवनमा सर्ने भएका छन्। गत 5 माघमा सभामुख चयन भए पनि वासस्थान नहुँदा लोकन्थली स्थित निवासमा बस्दै आएका सभामुख घिमिरे मन्त्री परिषदको निर्णयसँगै बालुवाटारमा सर्ने भएका छन्। सोमबारको मन्त्री परिषद बैठकले सभामुखको निवास स्थान पुरानै सभामुख निवास तय गरेको छ। आवश्यक प्रक्रिया पूरा भएपछि र रङ रोगनको काम सकिएपछि चाँडै नै सभामुख बालुवाटार स्थित सरकारी निवासमा सर्नुहुनेछ। घिमिरेका प्रेस संयोजक शेखर अधिकारीले जानकारी दिएका हुन्। सभामुखको सो निवासमा हाल राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिम्लिसिना बस्दै आएका छन्। मन्त्री परिषदको निर्णयसँगै राष्ट्रिय सभा अध्यक्ष त्यहाँबाट बाहिर जानेछन् भने उनी पुरानै आफ्नै भवनमा बस्नेछन् वा यसअघि सभामुख बस्दै आएको लैनचौर स्थितमा जानेछन्, त्यो भने निक्योल भइसकेको छैन। बालुवाटारमा प्रधानमन्त्री निवास भत्काएर नयाँ बनाउन थालेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मुख्य सचिवले प्रयोग गर्दै आएको बालुवाटार स्थित सरकारी निवासमा सर्नु परेको थियो। तत्कालीन सभामुख कृष्णबहादुर मोहरा यौन दुर्व्यवहारको आरोपमा थुनामा गएपछि रिक्त रहँदै आएको सो भवनमा राष्ट्रिय सभा अध्यक्ष सरेका थिए भने राष्ट्रिय सभा अध्यक्ष बसेको भवनमा मुख्य सचिवलाई सारिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको रकमसहित मोहतरीबाट दुईजनालाई पक्राउ गरेको छ। भूमि सुधार तथा मालपोत कार्यालय जलेश्वर मोहतरीका नायब सुब्बा नासु रामकृष्ण पण्डित र श्री सुभाष भूसेवा केन्द्र जलेश्वरका लेखापढी व्यवसायी सुभाष चन्द्रलाल कर्ण पक्राउ परेका छन्। अख्तियारको कार्यालय बर्दिवासबाट खटिएको टोलीले उनीहरूलाई सेवाग्राहीबाट 9000 रुपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिएका छन्। फागुन 18 गते श्री सुभाष भूसेवा केन्द्र जलेश्वर महोत्तरीबाट उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले होली पर्व सभ्य र सुरक्षित तरिकाले मनाउन आग्रह गरेको छ। प्रहरी परिसर काठमाडौँले सूचना जारी गर्दै होलीका नाममा उच्छृङ्खल गतिविधि नगर्न अनुरोध गरेको छ। सूचनामा आफन्त आत्मीय रूपमा नजिक भएका व्यक्तिसँग मात्र होली खेल्न भनिएको छ। अपरिचित मानिसको समूहमा होली नखेलौँ सूचनामा भनिएको छ। इच्छा विपरीत रङ, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी नलगाउँ, नछ्यापौँ, रेलिङ नभएको छत तथा सडक र महँगा गरगहना लगाएर होली नखेल्न पनि प्रहरीले अनुरोध गरेको छ। नियम विपरीत कार्य गर्ने व्यक्तिलाई कानुन बमोजिम सजाय तथा जरिमाना हुने बताइएको छ। यस विषयमा प्रहरीले टोल टोलमा पुगेर जनचेतना फैलाउने कार्य समेत गरिरहेको छ। तनहुँको व्यास नगरपालिका 1 गल्बुबेसी स्थित एक निजी विद्यालयका शिक्षकले कुट्दा विद्यार्थीको कानको जाली फुटेको छ। मादी श्री आवासीय माध्यमिक विद्यालयका शिक्षक मनोज राउतले कानको जाली नै फुट्ने गरी कुटेका छन्। राउतले कक्षा 6 मा पढ्ने 12 वर्षीय रोनिस पराजुलीलाई कुट्दा देब्रे कानको जाली फुटेर दुईवटा पुवाल परेको र कानभित्र रगत समेत जम्न पुगेको छ। राउतले आइतबार कक्षा 6 मा पढ्ने रोनिस पराजुलीले गल्ती गरेको भन्दै कानको जाली नै फुट्ने गरी कुटेका थिए। शिक्षक राउतले आफूले विद्यार्थी पराजुलीलाई पिटेको स्वीकार गरेका छन्। रोनिसको आमा अर्पणा पराजुली छोरा घाइते भएपछि सुरुमा एपोलो हस्पिटल दमौली लगेको र अस्पतालले पोखरा रिफर गरेपछि मंगलबार गण्डकी मेडिकल कलेज लगेर जचाएका थिए। त्यसपछि विद्यालयले विश्वास नगरेपछि पुनः पोखराकै पार्कल्यान्ड हस्पिटलमा नाक कान घाँटी विशेषज्ञ डाक्टर सुधीर गोपाल पराजुलीसँग परीक्षण गरिएको थियो। परीक्षणका क्रममा कानको जालीमा दुईवटा पुवाल परेको र रगत समेत जमेको डाक्टरको रिपोर्टमा उल्लेख रहेको छ। कुट्ने शिक्षकमाथि कारबाही गर्नुपर्ने माग राखिएको छ। शारीरिक र मानसिक यातना दिएको स्थितिमा नकारात्मक असर परेर विगत 5 दिनदेखि विद्यालय जान नसकेको बालककी हजुरआमा नानीमाया अधिकारीले जानकारी दिएकी छिन्। मोरङको सुनवर्सी नगरपालिका 1 का 14 वर्षीय बालक विशाल माझीको हत्या गरेको आरोपमा प्रहरीले एक दम्पतिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 35 वर्षीय वीरेन्द्र पासवान र उनकी 34 वर्षीय पत्नी दिल्ली पासवान रहेका छन्। पत्नी दिल्लीसँग विशालले अवैध सम्बन्ध राखेको भन्दै वीरेन्द्रले चक्कु प्रहार गरी एक हप्ता अघि हत्या गरेको खुलेको मोरङ प्रहरीले जानकारी दिएको छ। फागुन 11 गते साँझ 8 बजे विशालको हत्या भएको प्रहरीले खुलासा गरेको छ। माझीको हत्या गरेर घर नजिकको पोखरीको डिलमा खाडल खनेर शव गाडेको अवस्थामा मोरङ प्रहरीले बुधबार शव भेट्टाएको थियो। हत्या गरेको 6 दिनपछि प्रहरीले शव फागुन 17 गते फेला पारेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी टीकाबहादुर कार्कीले जानकारी दिएका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानपछि वीरेन्द्रकी पत्नी दिल्लीसँग अवैध सम्बन्ध रहेको आशंकामा विशालको हत्या गरिएको खुलेको छ। मृतक माझी र दिल्लीको घर नजिकै रहेको छ। वीरेन्द्र कल गाड्ने र बनाउने काम गर्ने मिस्त्री रहेका छन्। पत्नीसँग अवैध सम्बन्ध रहेको आशंकामा वीरेन्द्रले हत्याको योजना बनाएको प्रहरी अनुसन्धानबाट खुलासा भएको छ। सुक्खा पहिरोले गैरातीदेखि अवरुद्ध भएको डुम्रे बेसीसहर सडक खण्ड पुनः सञ्चालनमा आएको छ। यो सडक खण्ड अन्तर्गत बेसीसहर नगरपालिका 1 उदिपुरको देउराली डाँडामा गएको सुक्खा पहिरो हटाएसँगै आज बिहानदेखि पुनः सडक सञ्चालनमा आएको छ। गएको भदौ महिनामा पहिरोले पक्की सडक भत्काएपछि यस ठाउँमा वैकल्पिक सडक निर्माण गरिएको थियो, तर ढुङ्गा माटो झरेर पटक पटक यो सडक पनि बन्द हुँदै आएको छ। माथिबाट झरेको ढुङ्गा माटो डुम्रे बेसीसहर चामे योजना सडक कार्यालय लमजुङको डोजरले हटाएपछि गाडी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिएका हुन्। लोकप्रिय सोसल मिडिया प्लेटफर्म टिकटकले यस्तो नयाँ नियम लागू गर्दैछ जसअनुसार अब 18 वर्षभन्दा कम उमेरका टिकटक प्रयोगकर्ताहरूले एक दिनमा अधिकतम 1 घण्टा मात्रै आफ्नो टिकटक अकाउन्ट चलाउन पाउने भएका छन्। दैनिक 1 घण्टा भन्दा बढी समय टिकटक चलाउन चाहने किशोर किशोरीहरूले आफ्नो पासकोड पुनः हाल्नुपर्नेछ। यद्यपि 1 घण्टाको सीमालाई लम्ब्याउन पासकोड हाल्नुपर्ने सेटिङलाई बन्द पनि गर्न सकिनेछ। चिनिया कम्पनीको स्वामित्वमा रहेको टिकटकले प्रयोगकर्ताहरूलाई आफ्नो टिकटक प्रयोगको आनी बानीमा नियन्त्रण कायम गराउनका लागि सहयोग गर्न भन्दै यो नयाँ फिचरको घोषणा गरेको छ। कम्पनीका अनुसार 18 वर्षभन्दा कम उमेरका टिकटक प्रयोगकर्ताको अकाउन्टमा अब दैनिक 1 घण्टाको समय सीमा डिफल्ट रूपमा तय हुनेछ। आगामी हप्ताहरूसम्म यस्ता सबै अकाउन्टहरूमा 1 घण्टे समय सीमा सेट गरिसक्ने कम्पनीले जानकारी दिएको छ। आजदेखि नेपाली सिनेमा घरमा दुई प्रतीक्षित चलचित्र प्रदर्शन भएका छन्। दीपक दिपाको छक्का पन्जा 4 र अनमोल केसीको स्टारर छड्के 2 एकसाथ प्रदर्शनमा आएका छन्। दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 4 र अनमोल केसी अभिनीत छड्के 2 बक्स अफिसमा आशा गरिएका सिनेमा हुन्। दुवै सिक्वेल मुभी रहेका छन्। हेमराज विशीले निर्देशन गरेको छक्का पन्जा 4मा दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, निर्मल शर्मा, बुद्धि तमाङ, स्वस्तिमा खड्का, राज आचार्य, सुषमा निरौला, वेदना राई लगायत कलाकारले अभिनय गरेका छन्। फिल्मको कथा दीपक राज गिरी आफैले लेखेका हुन्। दिपेन्द्र खनिया र केशव नेउपाने निर्माता रहेको फिल्ममा कार्यकारी निर्माता केदार प्रसाद घिमिरे र निर्मल शर्मा रहेका छन्। निर्वाणा फिल्म्स स्कुलको छड्के 2मा अनमोल ग्याङ स्टारका रूपमा प्रस्तुत भएका छन्। प्रशान्त गिरी र देवकुमार श्रेष्ठले निर्माण गरेको यो फिल्म निगम श्रेष्ठले निर्देशन गरेका हुन्। दुवै आशा गरिएका फिल्म एकै मितिमा आउँदा सार्वजनिक बहस समेत भइरहेको छ। यसैबीच दीपक र अनमोलले एकाअर्कालाई शुभकामना दिएका छन्। फिल्म रिलिजको अघिल्लो दिन दीपकले छड्के 2 का लागि अनमोल केसीलाई र अनमोलले छक्का पन्जा टिमलाई शुभकामना दिएका छन्। दुवैले एकाअर्काका फिल्मका पोस्टर राखेर शुभकामना आदान प्रदान गरेका हुन्। मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहेको छ। आज शुक्रबार कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका बाँकी पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। भोलि शनिबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा नै रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। अन्तर्राष्ट्रिय प्रसङ्ग। अर्जेन्टिनाको सान्ताफे प्रान्त स्थित रोजारियोमा लियोनल मेस्सीको परिवारले सञ्चालन गर्दै आएको एक सुपर मार्केटमा बिहिबार मोटरसाइकलमा आएका दुई व्यक्तिले जथाभावी गोली प्रहार गरेका छन्। आक्रमणकारीले अर्जेन्टिनी कप्तान एवं 7 पटक विश्व वर्ष खेलाडी 35 वर्षीय मेस्सीलाई एउटा धम्कीपूर्ण पत्र समेत छोडेका छन्। मेस्सी, हामी तिम्रो लागि पर्खिरहेका छौँ। यहाँका मेयर जापकिन पनि लागु औषध तस्कर रहेका छन्, त्यसैले उसले तिम्रो सुरक्षा र हेरचाह गर्न सक्दैन। आक्रमणकारीले हातले लेखिएको पत्रमा भनिएको छ। आक्रमणपछि मेयर जापकिनले संगठित अपराध न्यूनीकरणका लागि सुरक्षा निकायहरू असफल भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले पछिल्ला वर्षहरूमा महत्त्वपूर्ण बन्दरगाह सहरमा यस्तो आपराधिक घटना बढिरहेकोमा सचेत हुनुपर्नेमा आग्रह समेत गरेका छन्। मैले पीडितसँग कुरा गरेको छु, उनीहरू धेरै चिन्तित रहेका छन्। मेयर जापकिनले आक्रमण भएको सुपर मार्केट बाहिर पत्रकार समक्ष तर्क दिएका छन्। आक्रमण भएको भवनको अगाडि 24वटा गोली लागेको छ। घटनापछि सुपर मार्केट बन्द गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।